त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत भिजिट भिसामा जाने युवाबाट रकम असुली प्रकरणमा गृह प्रशासनमाथि नै प्रश्न उठेको छ। विमानस्थल अध्यागमन कार्यालयका प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएर छानबिन थालेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थप कर्मचारीहरूतिर समेत अनुसन्धान सोझ्याएको छ, जसको तार गृहमन्त्री रमेश लेखकको सचिवालयसम्म जोडिएपछि उनी पनि नैतिकताको प्रश्नमा छन्। हुन पनि अनुसन्धानका प्रारम्भिक तथ्यहरूले नै भिजिट भिसा प्रक्रियामा व्यापक अनियमितता, मिलेमतो र शक्ति केन्द्रसम्मको संलग्नता रहेको देखाएको छ। त्यस्तै बिचौलिया मार्फत विभिन्न तह बनाएर आर्थिक लेनदेन हुने गरेको खुलासा हुँदा सहसचिव भट्टराईलाई गृहमन्त्री लेखककै रोजाइ अनुसार गत असोज 23 गते विमानस्थलको अध्यागमन प्रमुख बनाइएको थियो। विवादास्पद पृष्ठभूमिका उनी गए लगत्तै अध्यागमनमा सेटिङ बढेको देखिँदा लेखकको सचिवालय नै विवादास्पद कर्मचारीले सम्हाल्नु र भिजिट भिसाका नाममा भएको मानव तस्करीमा मुछिएकाहरूको सरुवाले अझ प्रश्न बलियो बनेको हो। फलत लेखक सामाजिक सञ्जालदेखि नागरिक स्तरबाट चौतर्फी घेरामा परेका छन्। काङ्ग्रेसकै नेताहरूले पनि उनलाई मार्ग प्रशस्त गर्न दबाव बढाउन थालेका छन्। यसैको उदाहरण विपक्षीभन्दा एक कदम अघि बढेर काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले उनलाई राजीनामा दिन सुझाएका हुन्।
रमेशजीको जुन आएको छ, किनभने गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, होइन? उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो। त्यसले मोरल ऊ देखिन्छ क्या, स्टेटस देखिन्छ।
यसबारे प्रतिपक्षी दल भने मौन देखिँदा लेखक पनि अनुसन्धानमा सघाउने भन्दा रफादफा गर्नमै लागि परेका छन्। अर्थात् लेखक अझै पनि मार्ग प्रशस्त गर्ने भन्दा भिडेर नै जाने मुडमा देखिन्छन्। फलत मध्य प्रदेशमा गएर सुशासनको भाषण गरिरहेका उनको मन्त्रालयले ढिलो गरी विज्ञप्ति निकाल्दै समाचारहरूको खण्डन गरेको छ। तर गृहमन्त्री भने केही दिनपछि मात्रै बोल्ने तयारीमा छन्। उनले यी विषयहरू कहाँबाट कसरी भए भन्ने विषयमा आफूले बुझिरहेका कारण चुप लागेर बसेको पनि बताएका छन्। शनिबार धनुषामा पार्टी कार्यकर्ताहरूसँगको छलफलका क्रममा उनले आफू विरुद्ध उठेका विषयहरूमा आत्तिनुपर्ने कारण नरहेको समेत प्रश्न पारेका थिए। त्यस्तै उठेका सबै विषय ठिक ढङ्गबाट छानबिन हुने भन्दै विश्वस्त पारेका उनले आफूले जीवनभरि राजनीति गर्दा पार्टीका नेता कार्यकर्ताको शिर निहुरिने काम नगरेको दावी समेत गरेका छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह गर्छु।
विशेषतः विगतमा उनले पढाउँदै आएको नैतिकताको पाठले पनि उनीमाथि सकस थपेको छ। उनकै विगतको भनाइ मान्ने हो भने अहिले गृहमन्त्रीमा बस्ने नैतिकता लेखकले गुमाइसकेका छन्। त्यसमा पनि आफ्नै नेताले समेत राजीनामा मागेपछि चेपुवामा परेका उनको बर्खास्तीको माग गरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा उजुरी र सर्वोच्च अदालतमा रिट समेत परिसकेको छ, जसमा मन्त्री पदमा बस्दा उनले छानबिन प्रभावित गर्न सक्ने तथा प्रमाण लुकाउन सक्ने दावी गरिएको छ। त्यस्तै सचिवालयसम्म नै जोडिएका कारण गृहमन्त्रीमाथि समेत छानबिनको दबाव बढिरहँदा वरिष्ठ पत्रकार युवराज घिमिरेले उनलाई पहिले राजीनामा दिएर मात्र भाषण गर्न सुझाव दिएका छन्।
रमेश लेखकको राजीनामा त आउनुपर्छ, आज नआएदेखि भोलि जनआन्दोलनका जनताको दबावका कारण आउलान्, तर त्यो छानबिनसँगै बृहत उनलाई संरक्षण दिने व्यक्तिहरू पनि त्यसमा तानिनुपर्छ, जसमा स्पष्ट रूपमा भन्दाखेरि प्रधानमन्त्री र कङ्ग्रेस पार्टीका सभापति पर्नै पर्छ।
हुन त दिनमै औसत 50 लाखसम्म लेनदेन हुने गरेको सूचनाका आधारमा अख्तियारले छापा हानेको दावी गरिएको छ। यो पैसा तहगत रूपमा गृह मन्त्रालयसम्म पुग्ने गरेको सूचना अख्तियारसँग रहेको बताइँदा यतिको ठूलो रकमको कारोबारले नै प्रकरण कति ठूलो हो प्रश्न पार्छ, जसले यो कर्मचारीको तहबाट मात्रै हुने विश्वास गर्ने अवस्था नरहँदा मन्त्रीको सचिवालय त तानि नै सकेको छ। यसले लेखकमाथि पनि छानबिन गर्न अझ बढी दबाव सिर्जना गर्दा लेखकले चाल्ने कदमले उनको राजनीति र भविष्य समेत निर्धारण गर्नेछ।